यो हो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ काशीनाथ अधिकारी। काशीनाथ अधिकारी पुरानो एउटा राजनीतिक अगुवा भन्छु म आज उहाँलाई। यसकारण नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भएपछि उहाँले एउटा महत्त्वपूर्ण राजनीतिक निर्णय गर्नुभयो। त्यो भनेको के भने सक्रिय राजनीतिबाट नेकपा एमालेको नेतृत्व उहाँले परित्याग गर्नुभयो। अर्थात् उहाँ पार्टीको अन्तिम घडीसम्म सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो। 66 वर्षीय काशीनाथ अधिकारी 50 वर्ष उहाँले राजनीति गर्नुभयो। त्यसमध्ये 44 वर्ष त उहाँले पूर्णकालीन पार्टीको कार्यकर्ता र नेतृत्व तहमा रहेर काम गर्नुभयो। 33 वर्ष उहाँले नेकपा एमालेको केन्द्रीय नेतृत्वमा रहेर काम गर्नुभयो। त पछिल्लो समयमा पार्टीको सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो, अर्थात् त्यो महत्त्वपूर्ण जिम्मेवारी हो। त काशीनाथ अधिकारीले किन नेकपा एमालेको कुनै पनि कमिटीमा नरहने गरी सक्रिय राजनीति परित्याग गर्नुभयो? अब के सोच्नुभयो होला, के सोचेर कम्युनिस्ट राजनीतिमा उहाँ प्रवेश गर्नुभयो र अहिले किन यो निर्णयमा पुग्नुभयो होला? किनभने 66 वर्षको उहाँ हुनुहुन्छ भनेपछि समय त थियो। यही वरिपरि केन्द्रित रहेर नेपालको विकसित राजनीतिक घटनाक्रम, पछिल्लो राजनीतिक घटनाक्रम, केही इतिहासका कुरा र सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशन नेतृत्व, त्यसपछि आएका कैयौँ तर्क वितर्कहरू र विकसित पछिल्लो घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने यत्रो लामो तपाईँको राजनीतिक इतिहास रहेछ। 50 वर्ष तपाईँले राजनीतिमा सक्रियता दर्शाउनु भयो। त्यसमध्ये 44 वर्ष त पूर्णकालीन पार्टीको एउटा कार्यकर्ता, इमान्दार एउटा व्यक्तिको रूपमा तपाईँलाई आफूलाई स्थापित गराउनु, किनभने तपाईँ उप मानिसले औलो ठड्याएका छन्। यसकारण कि भ्रष्टाचार गर्यो, बदमासी गर्यो, चरित्रमाथि कुनै प्रश्न उठाएको मैले देखाएको छैन, अरूले देखाएको छन् थाहा छैन, तर मैले देखाएको छैन। 33 वर्ष नेकपा एमालेको केन्द्रीय सदस्य, केन्द्रीय नेतृत्वमा र अन्तिम घडीमा तपाईँ पार्टीको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्थ्यो। सम्पन्न 11औं महाधिवेशनको लगत्तै तपाईँले यो जो निर्णय गर्नुभयो नि, पार्टीको सामान्य सदस्य त रहन सक्ने सायद होला, तर परित्याग गरेको घोषणा गर्नुभयो। किन गरे यो? के चिजले तपाईँलाई प्रभावित पार्यो? तपाईँ के चाहनुहुन्थ्यो र किन परित्याग गरे? सुनौ त, यहीँबाट सुरु गरे कृपया।
हजुर, यहाँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म सबभन्दा पहिलो कुरा मैले किन सक्रिय राजनीतिबाट एक्जिट हुने मैले निर्णय गरेँ।
अलग हुने, अलग हुने
सक्रिय राजनीतिबाट म पार्टीको सदस्यता मेरो कायम
सदस्यता चाहिँ साधारण सदस्य कायम गर्ने, कमिटीमा केहीमा नरहने, नेतृत्वमा नरहने,
रहन्छ। कुनै पनि पार्टी कमिटी, कुनै पनि पार्टीका कमिटी या केन्द्रीय हाम्रा निकायहरू हुन्छन्, ती कुनै पनि कमिटी या निकायमा नरहने मैले यस कारणले निर्णय लिएको हुँ कि यहाँलाई म दुई तिनवटा कुरा म निवेदन गर्न चाहन्छु।
कृपया
पहिलो कुरा म यस्तो मान्यता मैले मेरो लामो समयदेखिको मान्यता के हो भने पार्टीमा एउटा एक्जिट पोलिसी हुनुपर्छ। म पर्सनल्ली यो जुन 70 वर्ष या दुई कार्यकाल या अन्य खालको कुनै होइन कुनै न कुनै प्रकारको एक्जिट पोलिसी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
निरन्तर कब्जा जमाइरहने,
यो राजनीतिमा राल सिंह नआइन्जेलसम्म सक्रिय राजनीति चाहिँ गर्नु ठिक होइन भन्ने मेरो पहिलादेखिकै मान्यता हो। त्यसैले जस्तो कि मैले त अहिले पार्टीमै पनि मेरो के सोच थियो भनेदेखि चाहिँ यो एउटा नीति बनोस्, होइन। हाम्रो पार्टी अध्यक्ष एउटा असाधारण नेता हुनुहुन्छ नेपालको राजनीतिमा, हाम्रो पार्टीमा मात्रै होइन, नेपालको राजनीतिमा एउटा असाधारण नेता हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी नेता हो, एउटा चाहिँ टावरिङ पर्सनालिटी हो। उहाँको लागि बरु विशेष व्यवस्था गरौँ, जस्तो कि चिनमा सी जिनपिङका लागि एउटा स्पेसल प्रबन्ध गरिएको छ, हामी पनि नेकपा एमालेमा त्यो प्रबन्ध गरौँ। बाँकी चाहिँ एउटा एक्जिट पोलिसी बनाउँ। त्यो 70 वर्ष या दुई कार्यकालै भन्नु मात्रै भन्ने पनि मेरो कुरा त्यस्तो केही थिएन, हार्ड एन्ड फास्ट, तर एक्जिट पोलिसी हुनुपर्छ भन्ने, ताकि नयाँ मानिसहरू आउने, नयाँहरूले पनि अवसर पाउने, एउटा सिस्टमबाट एक्जिट हुने एउटा त्यो एउटा वैज्ञानिक प्रबन्ध हुनुपर्दछ पार्टीमा भन्ने मेरो एउटा दृढ मान्यता हो।
त्यो कुरा पार्टी कमिटीमा राख्नुभयो तपाईँले औपचारिक ढङ्गले?
अब मैले राखेँ, तर धेरै सुनिने गरी राख्न सकिएन। यो एउटा त यो मेरो मान्यता हो होइन, र म अब र कमसेकम म आफ्नो हकमा उपयुक्त समयमा म एक्जिट हुन्छु भन्ने मैले पहिलादेखि सोचिराखेको विषय हो, नम्बर 1। नम्बर 2 चाहिँ मैले यहाँले सुरुमा पनि भन्नुभयो, म 50 वर्ष भयो म राजनीतिमा लागेको, 44 म कलेजमा क्याम्पसमा पढ्दै थिएँ, त्यति बेला भूमिगत भएँ म, र त्यसदेखि यता म लगातार 44 वर्ष त म पूर्णकालीन रूपले मैले पार्टीमा काम गरिसकेँ। त्यसमध्येको 33 वर्ष खास गरी मदन भण्डारी नै महासचिव भएको नेकपा एमालेको 2049 सालको 5औं केन्द्रीय कमिटीदेखि यता म निरन्तरै अहिलेसम्म केन्द्रीय कमिटीमा बसेर विभिन्न अञ्चल या प्रदेशको इन्चार्ज भएर या विभिन्न खालको जिम्मेवारीहरू लिएर पछिल्लो काल म पार्टीको सङ्गठन विभागको प्रमुख रहेर काम गरेँ। मैले यति गरिसकेँ, मैले आफ्नो भूमिका यति लामो समय मैले बिताइसकेँ भने अब मैले अरू साथीहरूलाई अवसर दिनुपर्छ, अरू साथीहरूलाई पनि अवसर दिनुपर्दछ।
तपाईँ पार्टीको कार्यक्रममा अब सहभागी हुने, भोट माग्न हिँड्ने, यस्तो गर्ने कि नगर्ने?
होइन, म गर्ने, म बाहिर, म कमिटीहरूका औपचारिक म नेतृत्वमा म मात्रै, अरू म पार्टीका लागि, समाजका लागि, देशका लागि मैले पृथक ढङ्गले बाहिर बसेर पनि, औपचारिक जिम्मेवारीमा नबसेर पनि म निरन्तर सक्रिय रहन्छु।
नेतृत्वमा मात्रै नरहने, अरू गर्ने, अरू सबै काम गर्ने। अब त्यसले भूमिका हुन्छ त।
म म
जस्तो तपाईँ सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, पार्टीको उपल्लो तहको नेता रहनुभयो, त्यहाँ नेतृत्वमा रहँदा त पार्टीको नेतृत्व उप यति धेरै प्रश्न खडा भयो, ठ्याक्कै दुई चिरामा केन्द्रदेखि गाउँ तहसम्म गएको छ, तपाईँ बढी बुझ्नुहुन्छ। ईश्वर पोखरेलजीले एउटा धारको नेतृत्व गर्नुभयो, ओलीजीले किनभने प्रतिस्पर्धा त गरे देखियो नि त मजैसँगले होइन। अनि त्यसैमा पनि अब दुईजना त ओलीजीलाई च्यालेन्ज गर्ने मान्छे नेतृत्वमा आए, उपाध्यक्षमा गोकर्ण विष्ट अनि उपमहासचिवमा योगेश भट्टराई। र यो समग्रमा हेर्दा अब बाहिर बसेर के हुन्छ र? किनभने जुन घटनाक्रम अहिले देखिन्छ, यसो हेर्दा मानिसमा निराशा पनि छ, आक्रोश पनि छ, तरल छ राजनीतिक अवस्था। कम्युनिस्ट र काङ्ग्रेस राप्रपा फरक हो र व्यवहार त उस्तै त छ भन्ने धारणा आम मानिसमा बसेको छ। अनि त्यो नेतृत्व कहाँबाट सुधार्न सकिन्छ र के परिवर्तन ल्याउन सकिन्छ बाहिर बसेर, र कसरी योगदान हुन्छ र तपाईँले परिवर्तन ल्याउने?
होइन, अब नै म बाहिर निस्कँदा अरू तेज तर्रार कमरेडहरू आउनु भएको छ नेतृत्वमा, होइन, मभन्दा सार्प, अलिक मभन्दा अझै सपना देख्ने, सपनाद्रष्टा, एनर्जेटिक साथीहरू आउनु भएको छ, होइन। त्यो नै एउटा प्लस पोइन्ट हो, होइन। अरू कुरो म बाहिर बसेर पनि म कतिपय वैचारिक कामहरू गर्न सक्छु, प्रशिक्षणका कामहरू गर्न सक्छु। अहिले त विभिन्न माध्यमबाट पार्टीका लागि योगदान गर्न सकिन्छ, इजी एक्सेसहरू पनि अनेक छन्, होइन। त्यस कारणले म त्यसरी गर्छु। म दोस्रो कारण मैले चाहिँ अरू साथीलाई पनि अवसर दिउँ र एउटा नयाँ परम्परा बसालौँ भन्ने मेरो चाहना हो, दोस्रो कारण। तेस्रो कारण भण्डारी सर, मेरो चाहिँ अलिकति फाइनेन्सियल कुरा पनि छ।
जस्तै
जस्तै हामी जति बेला भूमिगत थियौँ या बहुदल आए पछाडि पनि लामो समयसम्म हामीलाई जनताले हेर्थ्यो, हामी जनताबाट पालित पोषित कार्यकर्ता हौँ।
जनताले नै बनाएको पार्टी, जनता
जनताको असाध्यै न्यानो स्नेह, पारिवारिक स्नेह पाएर हामी हुर्केका कार्यकर्ता हौँ होइन। त्यो थियो। पछि म सांसद पनि भएँ, प्रतिनिधि सभा सांसद भएँ या दोस्रो संविधान सभा सदस्य पनि भएँ। त्यति बेला मेरो खर्च पर्चको कुनै समस्या भएन। बाँकी समयमा हामीलाई 5-10 हजार पार्टीले यसो पकेट खर्च पारिश्रमिक दिने गर्थ्यो। 2075 सालपछि हाम्रो पार्टीमा कसैलाई पनि पारिश्रमिक दिने प्रबन्ध त्यो प्रबन्ध छैन र नितान्त आफ्नो खर्चमा चल्नुपर्छ।
75 पछि हटायो त्यो।
अब म चाहिँ कस्तो रह्यो, अरू साथीहरू त कति केही व्यवसायहरूसँग पनि जोडिनु भएको होला या अरू अरू हिसाबले आफ्नो प्रबन्धहरू मिलाउनु भएको होला। मसँग कुनै व्यवसाय छैन। म फेरि कस्तो आदतको मान्छे परेँ भन्दाखेरि जिम्मा पाएपछि त्यो जसरी पनि पुरा गर्नुपर्छ भन्ने मेरो सुरुदेखिको बुझाइ भयो। म माओसेतुङबाट अलिक बढ्ता प्रभावित मान्छे हुँ। माओले एक ठाउँ के भन्नुभएको छ भने कुनै कुरालाई समाउँदै नसमाऊ, समाउनु छ भने लुलो गरी नसमाऊ, लुलो गरी समाउनु भनेको नसमाउनु बराबर हो। यो भनाइबाट म एकदम गहिरो गरी प्रभावित मान्छे हुँ। त्यसकारण म जहाँ मैले जिम्मा लिएँ त्यहाँ म पुरै समर्पित भएर मैले काम गरेँ। त्यो जसरी पनि पुरा गर्नुपर्छ भन्ने, एट एनी कस्ट पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो है। त्यस कारणले म जिम्मा लिएपछि त म त त्यसरी नै समर्पित मैले हुनुपर्छ। अब यो बिचमा अलिकति मलाई खर्च खर्चहरूको पनि अलिकति समस्या नै भयो, ऋणपान। अब मेरा केटाकेटीहरू त्यति धेरै व्यवस्थित भइसकेका छैनन्, तैपनि मलाई माया गर्छन्। अब अलिअलि मलाई केटाकेटीहरूले गरेको सहयोगबाट म चल्दै आएँ। तैपनि म उनीहरूसँग धेरै अपेक्षा गर्न सक्दिनँ भन्दाखेरि किनभने मेरा कारणबाट छोराछोरीहरू त जन्मिए। हाम्रो बसाइ पहाड तनहुँमा थियो, मेरो कहाँ कार्यक्षेत्र लामो समय मधेस, खास गरी नारायणी अञ्चल त्यति बेलाको त्यहाँ रह्यो, या एक समय मैले गण्डकी अञ्चलमा पनि काम गरेँ। त्यसपछि म केन्द्रीय कार्यालयमा पनि एक टर्म रहेँ। यसरी मेरो घर र बसाइ मेरो जहिले पनि पृथक ठाउँमा हुँदाखेरि, मेरो जिम्मेवारी र काम घर पृथक ठाउँमा हुँदा मेरो कहिले पनि परिवारसँग बसाइ भएन। इभन आज तक मेरो श्रीमती एक ठाउँ बस्छिन्, म एक ठाउँमा बस्छु। खास गरी मेरा छोराछोरी त मेरा हुन्, तर तिनीहरूका प्रतिको मेरो कर्तव्य मैले कहिल्यै पुरा गर्न सकिनँ। मलाई ठुलो खेद छ। त्यसैले म उनीहरूसँग कुनै अपेक्षा गर्न सक्दिनँ। भलै उनीहरूले मलाई अपार माया गर्छन्, स्नेह गर्छन्, तर उनीहरूले दिएको खर्च पर्चले मात्रै मलाई पुग्दैन। मलाई केही दबाई पानीहरू पनि गर्नुपर्छ, मैले हिँड्नुपर्छ, मसँग गाडी घोडा छैन, काठमाडौँमा कुनै घर छैन। त्यसले गर्दाखेरि खर्च त हुन्छ। म फेरि कसै अलिकति कमाइ धमाइ हुने साथीहरूसँग त्यस्तो धेरै गहिरो सम्बन्ध पनि म गर्न मलाई मन लाग्दैन। अनि मलाई अप्ठ्यारो पऱ्यो भनेर कसैका सामु दाँत निच्याएर हात थाप्न मन पनि हुन्न। त्यस कारणले अब यो बिचमा अलिअलि ऋणपान पनि गर्दै केही गर्दै केटाकेटीहरूले गरेको सहयोगबाट पनि म चलिरहेको छु। र अब अर्को एक टर्म मैले जिम्मेवारी लिँदाखेरि चाहिँ मेरो त्यो फाइनेन्सियल पनि प्रब्लम हो। अर्को चाहिँ सुरुको मैले भने मेरो मान्यताको कुरा हो। म त्यो एकदमै त्यो एकदम त्यो वृद्ध अवस्थामा पुग्दा राम्रो गरी बस्न उठ्न हिँड्न पनि नसक्ने अवस्थासम्म पार्टी काम गर्नुहुन्न, जिम्मेवारी बोक्नुहुन्न भन्ने मेरो मान्यता एउटा। अर्को साथीहरूलाई अवसर दिनुपर्छ भन्ने दोस्रो कुरा, र तेस्रो कुरा फाइनेन्सियल पार्ट पनि हो। त्यसले गर्दाखेरि मैले चाहिँ नि यो अब नेताहरूले मलाई राम्रो स्नेह गर्नुभएको छ, मलाई अवसर पनि दिनुभएको छ, म thanks भन्छु होइन।
तर तपाईँलाई के पनि भन्दा रहेछन् भने तपाईँ उप कुनै त्यस्तो पूर्वाग्रह मानिसले राख्दा रहेछन्, तथापि तपाईँले केही महत्त्वपूर्ण जिम्मेवारीको आशा गर्नु भएको थियो, तर केपी ओलीजीले चाहिँ अनुशासन आयोगको अध्यक्षमा तपाईँलाई प्रस्ताव गरेको, तपाईँ चाहिँ त्यसमा बस्न इच्छुक नभएको हुनाले तपाईँ असन्तुष्ट भएर यो कुनै कमिटीमा म बस्दिनँ भनेर बाहिरिनु भएको भन्छन् नि, के हो यो?
अब त्यो कुरा सही होइन।
होइन?
यहाँलाई म निवेदन गर्छु, मेरो फेसबुकको पेज, मेरो फेसबुकको यसो हेर्दा पनि थाहा हुन्छ, मैले कुनै पनि आफ्नो इन्ट्रेस्ट यो महाधिवेशनको सन्दर्भमा मैले व्यक्त गरेको थिइनँ। सामाजिक सञ्जालमा होस् या कुनै साथीभाइहरूसँग होस्, कहीँ पनि मैले व्यक्त गरेको थिइनँ। म माइन्ड मेकअप गरिराखेको थिएँ। मैले माइन्ड मेकअप गरिराखेको थिएँ कि यो महाधिवेशन, यो महाधिवेशन मेरो एक्जिटको महाधिवेशन हुन्छ।
नेतृत्वबाट अलग हुने
मैले यो सोचिराखेको थिएँ। भलै मलाई नेतृत्वसँग यो कुरा गर्ने अवसर मिलेन, मैले अवसर चाहिँ पाइनँ मेरो मनको कुरा भन्ने। मैले मेरो मनको कुरा यहाँले सोध्न सक्नुहुन्छ मेरो अध्यक्षलाई, मेरो महासचिवलाई, तपाईँहरूले काशीनाथजीसँग सोध्नुभयो कि सोध्नु भएन भनेर प्रश्न यो हजुरको टेबलमा त आइहाल्नुहुन्छ उहाँहरू पनि, होइन? मैले त्यो भन्ने अवसर त पाइनँ। मैले अवसर पाएको भए मैले मेरो मनको कुरा भन्थेँ र मेरो कुनै गुनासो छैन, बडा खुसीले। र म एक प्रकारले भन्नुहुन्छ भने भन्दाखेरि चाहिँ म गर्वले नै म एउटा कुरा चाहिँ भन्न सक्छु कि म 2038 सालको आखिरी आखिरी समयमा म भूमिगत हिँडेको हो। म कृषि क्याम्पस रामपुरमा पढ्थेँ, त्यहीँबाट म अन्डरग्राउन्ड गएको हो चितवनमा।
चितवनमा,
त्यसदेखि यता म सम्पूर्ण रूपले समर्पित भएर काम गरेँ र मैले जहाँ जहाँ जे जे जिम्मेवारीहरू पाएँ मैले आफ्नो जिम्मेवारी ठिकै ढङ्गले पुरा गरेँ भन्ने मलाई लाग्छ। मैले एउटा रिजल्ट मैले दिएको छु। मैले तपाईँलाई यो पनि म भन्न चाहन्छु, मैले दुई पटक राजीनामा दिएको छु पार्टीमा।
कृपया के बताउनुहोस्। ए छोड्छु भनेर नेतृत्व छोड्छु कि पार्टी
होइन छोड्छु भनेर होइन, एकपटक मैले आफ्नो जिम्मेवारी ठिक ढङ्गले पुरा गर्न सकिनँ, यसको म जवाफदेही ममा जान्छ, त्यस कारणले मलाई यो जिम्मेवारीबाट मलाई हटाइयोस्, किनभने मैले यो गर्न मेरा कारणबाट पार्टीलाई राम्रो रिजल्ट आएन भनेर मैले एकपटक राजीनामा दिएको छु।
म छु,
त्यो म 79 सालको निर्वाचनको बेला म बागमती प्रदेशको इन्चार्ज थिएँ। त्यति बेला पार्टीले अपेक्षा गरे जस्तो परिणाम आउन सकेन। त्यसको मैले आफूले जिम्मेवारी लिएर मैले अध्यक्ष र महासचिवलाई मेरो राजीनामा यो इन्चार्जबाट मलाई हटाइयोस्, किनकि मैले रिजल्ट दिन सकिनँ। त्यस अगाडि मैले जहाँ जिम्मा पाएँ मेरा सिनियरहरूलाई सोध्नुभयो हुन्छ, म कमसल रहिनँ।
मतलब पर्फेक्ट काम गर्नुभयो, पर्फेक्ट तपाईँलाई त्यस्तो लाग्छ।
मेरो ख्यालमा तुलनात्मक रूपले मैले पर्फेक्ट, अनि त्यस कारणले मैले त्यति बेला त्यो दिएको थिएँ।
त अहिले जो
तर मेरो नेतृत्वले मलाई स्नेह नै गरेको हो। मैले उहाँहरूप्रति साह्रै धेरै सम्मान पनि व्यक्त गरेँ। त्यो मलाई त्यस पछाडि मलाई सङ्गठन विभागको प्रमुख बनाइयो, जबकि नबनाउनु पर्थ्यो भन्छु म, किनभने मैले कमसल डेलिभरी गरेको थिएँ त्यति बेला।
काशीनाथ सर पछि
तर मैले मेरो कमसल डेलिभरी हुँदाहुँदै पनि नेतृत्वले मलाई माया गरेर होइन तिमीले यो गर्न सक्छौ, यस कारण सङ्गठन विभागको यो पार्टीको प्रमुख हुनका लागि डिजर्भ गर्छौ भनेर मलाई त्यो अवसर दिनुभयो। म एकदमै आभार प्रकट गर्न चाहन्छु अहिले पनि।
तपाईँको नजरमा एउटा तपाईँ सङ्गठन विभागको प्रमुखबाट भर्खरै निवृत्त भएको व्यक्ति, पार्टी अहिले ठ्याक्क दुई चिरा जस्तो देखिन्छ। हिजो मात्रै ईश्वर पोखरेलजीहरूले अलग्गै एउटा कार्यक्रम गरेर उहाँहरूले थप उद्घोष पनि गर्नुभयो, पर्ख र हेरको अवस्थामा हामी छौँ भन्ने जस्तो आशय। विद्यादेवी भण्डारीको आफ्ना खाले कुरा रहे, ओलीजीको आफ्ना खाले कुरा छन्। त समग्रमा हेर्दा पार्टी त पर्फेक्ट ढङ्गले चले जस्तो देखिँदैन। यो समग्रमा कुनै न कुनै ठाउँमा पुगेर यसलाई ठेस लाग्न सक्छ, उस्तै परे विभाजित पनि हुन सक्छ। समग्रमा कम्युनिस्टहरू उप हेर्ने दृष्टिकोण पनि हिजोको जस्तो माया मोह ममता दर्शाउने रूपमा नेपाली जन छैनन् भन्ने अर्थ लाग्दैछ विभिन्न घटनाक्रमले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? 11औं महाधिवेशन र चयन भएको नेतृत्व र दुई चिरा जो दृश्य देखियो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो 11औं राष्ट्रिय महाधिवेशनले म यहाँलाई निवेदन गर्न चाहन्छु, केही सन्देशहरू दिएको छ।
जस्तै
के सन्देश दिएको छ भने नेकपा एमाले नेपालको राजनीतिमा एउटा छुट्टै सामर्थ्य भएको पार्टी हो। प्रतिकूलभन्दा प्रतिकूल अवस्थामा पनि यो त्यो स्थितिको सामना गर्ने ल्याकत भएको पार्टी हो भन्ने कुरा प्रमाणित गर्यो। किनकि धेरै मान्छेलाई लागेको थियो यस्तो अप्ठ्यारो अवस्थामा जति बेला सबैको प्रहार एमाले माथि छ त्यति नै बेला एमाले यो राष्ट्रिय महाधिवेशन गर्यो आफ्नो ड्यु टाइमभन्दा एक वर्ष अगाडि नै। एउटा यो दोस्रो कुरो जनताको समर्थन छैन एमालेसँग। अब जनता अब ले चाहिँ साथ छोडिसके, एमालेप्रतिको विश्वास अब रहेन भन्ने जुन भाष्य क्रिएट गर्न खोजिँदै थियो त्यसको पनि खण्डन भयो कि उद्घाटन समारोहमा जस्तो खालको जनउपस्थिति, जन एउटा प्रदर्शन देखा पर्यो, जनसहभागिता 27 मङ्सिर 27 गते, त्यसले प्रमाणित गर्यो कि होइन अहिले पनि जनता एमालेकै साथमा छन्, एमालेप्रति भरोसा राख्दछन् भन्ने कुराको अर्को एउटा सन्देश दियो।
27 गते
त्यसपछि जस्तो नेतृत्वको सन्दर्भमा पनि मेरो आग्रह के छ भन्दाखेरि चाहिँ धेरैलाई लागेको थियो केपी ओली पार्टीभित्र पनि अब समाजमा पनि अस्वीकृत छन्, पार्टीभित्र पनि अस्वीकृत छन् भन्ने जुन थियो त्यो कुरा पनि आखिर यो महाधिवेशन सकिएर यहाँसम्म आउँदै गर्दाखेरि के प्रमाणित भयो भने होइन, केपी ओली भनेको एमालेको आन्तरिक जीवनका निमित्त मात्रै होइन, राष्ट्रको सङ्कट निवारणका लागि पनि अपरिहार्य नेता हुन्। उहाँको अपरिहार्यता छ भन्ने कुरा प्रमाणित भयो। यस हिसाबले अब जसमा त्यसमा जुन जस्तो खालको नेतृत्व निर्माण भयो, यहाँलाई निवेदन गर्छु म, 40 वर्ष मुनिका पनि उल्लेख्य सङ्ख्यासहित 1/3 त नयाँ सदस्यहरू केन्द्रीय कमिटीमा आउनुभएको छ। यस हिसाबले अब नयाँ ढङ्गले पुनर्गठित भएको छ एमाले अहिले आएर। यो महाधिवेशन विचारको महाधिवेशन थिएन, यो राष्ट्रिय महाधिवेशन नेतृत्व निर्माणका निमित्त थियो। विचारको महाधिवेशन हामीले भदौमै गरिसकेका थियौँ। त्यस कारणले यसमा राम्रो लोकतान्त्रिक अभ्यास भयो। पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यास कसरी गर्नुपर्छ भन्ने कुराको दृष्टान्त पनि यो महाधिवेशनले दियो। त्यस कारणले जुन ईश्वर पोखरेल उहाँहरूको जे यहाँले हिजोको एउटा भेलाको जुन कुरा गर्नुभयो, त्यो त्यस प्रकारको चाहिँ अब एमालेमा के हुन्छ, कहीँ कतै फेरि विभाजनको कुरा केही रेखा कोरिन्छ कि या महामहिम विद्या भण्डारीले केही गर्नुहुन्छ कि भन्ने कुराहरू ती बाहिरका परिकल्पना मात्रै हुन्।
उहाँहरूलाई के हुन्छ त स्थान अब के होला?
होइन, स्थान त जस्तो कि अहिले यो राम मजाको डेमोक्रेटिक एक्सर्साइजबाट दुईजना पदाधिकारी सहित मलाई लाग्छ 15 जनाभन्दा बढी कमरेडहरू चाहिँ केन्द्रीय नेतृत्वमा आउनु भएको छ होइन। त्यस हिसाबले उहाँहरूको त्यहाँ भूमिका निश्चित रूपले हुन्छ। अरू नेताहरूको पनि जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि भोलि जुन हाम्रो 10% मनोनयन गर्ने प्रबन्ध छ त्यहाँबाट पनि आउन सक्नुहुन्छ या अरू विशेष प्रकारको जिम्मेवारीहरू दिइने कुराहरू हुनसक्छ। त्यो सन्तुलन त्यो पार्टीले बिना बायस वस्तुनिष्ठ ढङ्गले जिम्मेवारीहरू दिने कुरा हुन्छ। एमालेमा त्यस्तो हुँदै आएको छ विगतमा पनि, अब पनि त्यो अझै गम्भीरताका साथ हुन्छ। त्यस कारणले केही हुन्न, अब नयाँ सिराबाट एमाले अगाडि बढ्छ।
सर, म तपाईँसँग अलिकति फरक ढङ्गले विषय उठान गरेँ है त। केपी ओलीजी तेस्रो पटक पार्टीको अध्यक्ष हुनुभयो, पटक पटक उहाँ देशको प्रधानमन्त्री पनि हुनुभयो। तर उहाँकै कार्यकालमा नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकृत भएर नेकपा डबल नेकपा पनि भयो, त्यो थेगिएन। एक नम्बर 2, नेकपा एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीमरावल जस्ता होनहार अगुवा नेताहरू पार्टी परित्याग गरे। नम्बर 3, ओलीजीकै कार्यकालमा काङ्ग्रेस जस्तो पार्टी जो तपाईँ आफूहरूलाई लोकतान्त्रिक जनताको बहुदलीय जनवादको एडभोकेसी गर्नुहुन्छ नि, काङ्ग्रेस संसदीय राजनीतिमा सबैभन्दा ठुलो पार्टी, भलै ऊ माओवादी लगायतसँग मिलेर पार्टी ठुलो भएको थियो, त्यो ठुलो पार्टी र तपाईँहरू संसदको दोस्रो ठुलो पार्टी मिलेर सरकार बनाउनु भयो, विभिन्न प्रयोग तपाईँहरूले गर्नुभयो, कम्युनिस्टहरू बीच एकताको प्रयास पनि गर्नुभयो, त्यहाँ असफल देखियो। अनि कम्युनिस्टहरूसँगै मिलेर सरकार पनि बनाउनु भयो, त्यहाँ पनि असफल देखियो। अनि यो डेमोक्रेटिक जो प्रोसेस भन्छ नि, प्रजातान्त्रिक वा लोकतान्त्रिक प्रोसेस भन्छ, यो प्रक्रियामा पनि तपाईँहरूले थेइ खान सक्नु भएन। र विगतमा त चाहे 7 सालमा होस्, राणाहरूले जति लुटे लुटे देश त खरानी बनाएनन्। 46 सालमा 36 सालको जनमत सङ्ग्रह राजा वीरेन्द्रको कार्यकालको घोषणा 37 सालमा पञ्चायतले जितेको, तर 46 सालमा जुन परिवर्तन भयो त्यसबेला देश त खरानी भएन।
62-63मा राजा ज्ञानेन्द्रले हस्तान्तरण गर्दा पनि यो तहको ध्वंस खरानी त भएको थिएन। तर अहिले समग्रमा एमाले र काङ्ग्रेस जस्तो सबैभन्दा ठुला पार्टी, 6 सालदेखिको तपाईँहरूको इतिहास, 4 सालदेखिको काङ्ग्रेसको इतिहास, द दुईटा, अब यसो हामीले हेर्दा त उत्तर र दक्षिणवाला ध्रुव हो तपाईँहरूको, तर मिलेर सरकार बनाउनु भयो। त्यो प्रयास गर्दा पनि तपाईँहरूमाथि आक्रमण भयो, अर्थात् जनता असन्तुष्ट भए र समग्रमा मुलुक खरानी भयो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासनिक अड्डा, सिंहदरबार, संवैधानिक निकाय, पार्टी हेडक्वार्टर, नेताका सारा घर, पार्टीलाई सहयोग गर्ने व्यापारी ध्वस्त, त यो हेर्दा त भयानक ठुलो रेक्टरमा आक्रमण भयो। देश थारा ऋणमा छ, 27 खर्बभन्दा बढी ऋणमा छ। अनि ओलीजीकै थाप्लोमा 76-77 जना मान्छे मारेको अभियोग छ। यो घटनामा जाँचबुझ आयोग बनेको छ, त्यसले के गर्ला थाहा छैन। अनि यत्रा मानिस घाइते भए, झुन्डिएर हेलिकप्टरमा चढेर भाग्नु पर्यो, अरू नेताको त्यही अभियोग। त यो त पुरापुर असफल होइन। यस्तो असफल पात्रलाई बोकेर नेतृत्वमा राखेर भोलि भोट पाइन्छ, जनताले मत दिन्छन्, नेपालमा कम्युनिस्टहरूको भविष्य राम्रो छ भनेर बुझ्ने त सर यो 36-37 वर्ष त कम्युनिस्ट र काङ्ग्रेसै छ नि त यो देशमा। प्रधानमन्त्री कम्युनिस्टको गर्नुहोस् त कतिवटा, मनमोहनजीलाई एउटा असल मानिन्छ, त्यसपछिकालाई त सबै हेर्नुहोस् त कति मानिसले गाली गर्छन्। यो के हो ल सुनाउनुहोस् त तपाईँ।
दिराम सर, हजुरको यो लामो प्रश्न सुन्दै गर्दा मैले पश्चिमका एकजना दार्शनिक प्लेटोलाई सम्झिराखेको छु। उहाँले एउटा सन्दर्भमा के भन्नुहुन्छ भने, जसले जीवनमा सत्य बोल्छ र त्यो सत्यमा अडिराख्छ उसलाई सारा संसारले विरोध पनि गर्न सक्छ भनेर प्लेटोले एउटा सन्दर्भमा भनेको कुरा म स्मरण गर्छु। केपी ओलीलाई नेपालमा आज एउटा भल्चरको रूपमा उहाँलाई परिभाषित गर्न खोजिँदैछ, दिन खोजिँदैछ, जबकि नेपालको राजनीतिकोमा केपी ओली भनेको एउटा इगल हो, एउटा नेपाली राजनीतिको एउटा चिल, एउटा बाज हो।
उपमा त्यो दिए,
अब जसले चाहिँ जो सत्यका, जो सबैभन्दा एउटा माथि उहाँले माथि उठेर उहाँ सत्यका पक्षमा, ठिकका पक्षमा, धारका विरुद्धमा उभिने नेता हो उहाँ। नेपालको राजनीतिमा उहाँले भन्नु पनि भएको छ, धेरै पटक त्यो कुरा उदाहरण हुन्छ, म कुनै शक्तिसँग झुक्दिनँ, सत्यसँग लड्दिनँ।
तर भाग्नु पर्यो नि त,
होइन
नझुक्ने के अर्थ, भागेपछि के झुक्नु?
त्यो होइन, त्यसलाई भागेको भनेर भनिँदैछ, तर भाग्नु भएको हो कि होइन भन्ने कुरा त समयक्रमले पुष्टि पनि गर्दैछ होइन।
होइन, सेनाले कहाँ लग्यो?
किनभने उहाँ नेपालको राजनीतिको एउटा दम भएको, अपार इच्छा शक्ति भएको नेता हो केपी ओली होइन। नेकपा एमालेको एकपटक झन्डै झन्डै आफ्नो परिचय हराउन खोजेको थियो विगतमा। यहाँलाई थाहा होला 62-63 को जनआन्दोलनको बेला ताका एक प्रकारले एमालेको परिचय हराउन खोजेको थियो,
चुनावमा पनि तेस्रो दल भएको थियो,
भएको थियो। विद्रूप एउटा चाहिँ निकै कमजोर हालतमा एमाले पुगेको थियो। त्यहाँदेखि तपाईँ हरेक जङ्चरहरूमा देशका अत्यन्तै संवेदनशील मुद्दाहरूमा को उभिएको थियो? माओवादीको अतिवादका विरुद्ध आँखा जुझाएर प्रश्न उठाउने कोही नेता थियो भने एकमात्र केपी ओली।
तर त्यो निरन्तरता रहेन नि त।
संविधान नै होइन होइन त्यो, तर त्यो माओवादीलाई ड्र्याग गरेर यो ठाउँमा ल्याउने त केपी ओली नै हो नि त।
त्यही माओवादीसँग एकता भयो, त्यो के अर्थ थियो? त्यो फेरि विभाजित भयो। भलै माओवादी अब इतिहास भइसक्यो, किनभने पार्टीको नामै फेरिसके।
संविधान सभामा उहाँको जुन भूमिका रह्यो, उहाँ संविधान सभाभित्र नरहेर पनि उहाँले जुन भूमिका खेल्नुभयो, दोस्रो संविधान सभामा उहाँ प्रवेश गरे पछाडि जसरी एउटा सन्तुलनका साथ जनमुखी प्रकृतिको संविधान आउने परिस्थिति बन्यो, बाह्य शक्तिको दबाब हुँदा हुँदै संविधान जारी हुन सम्भव भयो र देशका विरुद्ध नाकाबन्दी लाग्दाखेरि अडिने नेता, देशको गुमेको भूभागलाई नक्सामा ल्याउने नेता, एकतिरबाट नाकाबन्दी भयो भने अर्कोतिरको ढोका खोल्ने नेताका रूपमा यो त यथार्थ हो नि। नै
नाकाबन्दीमा बोले बापत त एमालेलाई त्यत्रो मत प्राप्त भयो सर, जनताले न्याय गरिसके। अब यो जो तपाईँले नक्सामा राख्ने भन्नुभयो, नक्सामा त के छ भने छोरोले पढ्न त पढ्यो, रिजल्ट चाहिँ फेल भयो जस्तो, कब्जा अर्कोको छ, नक्सा मात्रै छ, तर कैयौँ प्रधानमन्त्री गए बोल्दैनन् त्यहाँ।
त्यति हाम्रो राज्यको सामर्थ्यले त्यतिसम्म अहिले सम्भव भयो, तर सिङ्गो राष्ट्रलाई एक ठाउँमा उभ्याउने नेता त केपी ओली नै हो नि त, होइन? त्यस कारणले त्यति मात्रै होइन, देश बनाउने कुरामा पनि समृद्धिको सपना, यो देश बन्दैन, यहाँ केही हुँदैन, निराशाको खेती चलिराखेको थियो नि यहाँ त्यति बेला देश होइन।
अहिले आशामा परिणत भयो त सर।
केपी ओलीले आफ्नो समयमा त केही दूरगामी महत्त्वका केही प्रयासहरू त गर्नुभयो त, होइन? यो देशलाई एउटा विकास समृद्धिको युगमा एक हिसाबले भोलि इतिहासले यो कुरालाई चाहिँ इन्कार गर्न सक्दैन, त्यो एउटा विकासको युगमा प्रवेश गराउने नेताका रूपमा पनि केपी ओलीको नाम जबरजस्त रूपले त्यो स्थापित छ कि।
तर सर मेरो प्रश्न के भने यत्रो ध्वंस भयो, यत्रो ध्वंस भयो, नेतृत्व यसरी भाग्नु पर्यो, निर्णायक भूमिका कसैले खेलेन, न राष्ट्रपति न प्रधानमन्त्री, ए बाबा मेरो सुरक्षा कहाँ छ, कहाँ गएर म बाँचौँ भन्ने ठाउँमा पुग्ने प्रतिपक्षी दलको नेता चाहिँ, सत्तापक्ष त एमाले र काङ्ग्रेस त्यो अभिगतमा, प्रमुख प्रतिपक्ष भनिने पुष्पकमल दाहाल समेत कहाँ बाँच्ने म भनेर त यो कस्तो सिस्टम ल्याएको, यो चल्छ त यो अब भन्न खोजे
अब तर के भने केपी ओली भगवान होइन, होइन जीवराम सर, म के भन्छु भने तर होइन यस्तो भयो, हजुरले यो जीवराम सर हजुरले यो प्रश्न गरिरहँदा मलाई त्यो गिरिजा प्रसाद कोइरालाजीले साह्रै धेरै प्रयोग गर्ने एउटा भनाइ याद आउँछ। उहाँले धेरै पटक प्रयोग गर्नुहुन्थ्यो ग्रान्ड डिजाइन। नेपालका उप यसपटक निकै ठुलो ग्रान्ड डिजाइन भयो बाहिरबाट पनि।
हो।
त्यो कुरा त अनेक घटनाक्रमले एकपछि अर्को पुष्टि गर्दै गइरहेका पनि छन्। होला कतिपय कमीहरू पनि भए होलान्, त्यो कुरा एकदमै केही पनि भएन भन्न सकिन्न होइन, कमीहरू पनि भयो होला, तर निकै ठुलो डिजाइनबाट यी सारा घटनाक्रम जेनजीका नाममा
त्यो थाहा नपाउने, सूचना नलिने, प्रतिवाद गर्न नसक्ने भने त त्यो त आफैमा कमजोरीको उपज हो नि त।
होइन, जेनजीका नाममा यो धेरै धेरै कुराहरू यहाँ भए। किनभने एमाले पहिले पनि भनेको थियो कि अब तिन चारवटा शक्तिहरू यहाँभित्र चाहिँ प्रिभेल गरिरहेका छन् भनेर त्यो कुराहरू भएको थियो।
आन्तरिक बाह्य शक्ति
अब होइन, आन्तरिक रूपमा पनि थियो केपी ओलीका विरुद्धमा आन्तरिक शक्तिहरू पनि लागेकै थिए र बाह्य शक्ति पनि लागेकै थिए। त्यो कुरा खुलासा एक प्रकारले क्रमशः हुँदैछ। अब जीवराम सर, म एउटा यहाँलाई निवेदन के गर्छु भने केपी ओली पनि मान्छे नै हो नि त।
के जस्तै
अब देउताका त उहिले अनेक गल्ती कमजोरीहरूको कथा कहानी हामी पढ्छौँ होइन। अब भने अब केपी ओली पनि मान्छे हो, उहाँको पनि लिमिटेसनहरू त थियो होला होइन, तर नेपालको राजनीतिमा केपी ओली एउटा स्पेसल नेता हो, एउटा थेगिने होइन, थेगिने होइन, आज होइन थेगिने होइन, राष्ट्रले भरोसा गर्ने नेता नै केपी ओली हो अब
थेगिन्छ त, थेगी खान सक्नुहुन्छ उहाँले, पार्टी थेग्ने, राष्ट्रिय राजनीति यही रूपमा रहने हो। कसरी? जस्तो अब उहाँ त टेको टेका देखिन्छ।
होइन।
हिजोको दिनमा चुनावमै पनि उपेन्द्र यादवसँग, राजेन्द्र लिङ्गदेनहरूसँग सहकार्य त गरे हो नि त, चुनावमा त तालमेल त गरे हो नि त। पछिल्लो समयमा माओवादीसँग फेरि एक ढङ्गले सहयात्रा गर्नुभयो। त्यसपछि भले अहिले माओवादी भन्ने पार्टी नै छैन, अनि पछिल्लो समयमा फेरि काङ्ग्रेसको सहारामा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यो एउटा कुन कुन मान्छे हो केपी ओली? मार्क्सवादी लेनिनवादी भने यस्तै हुन्छन्, यस्तो पार्टी हुन्छ मार्क्सवादी लेनिनवादी मानिसले भन्न थालेका छन्। तपाईँसँग अरू विषय त उठाउँछु नै, त यो हेर्दाखेरि यो के पार्टी हो, के नेतृत्व हो यो? यत्रो 37 36 37 वर्ष त शासन गरे, तर देशको हविगत त अरूसँग तुलना गर्दा त हामी त नथिङ छौँ। हाम्रो पर क्यापिटा इन्कम त्यस्तै छ, बेरोजगारको अवस्था त्यस्तै छ, अवसर छैन, देश ध्वस्त भएको छ, अन्तर्राष्ट्रिय छवि खत्तम छ। मान्छेले त यो प्रश्न गरिरहेछ नि त सर, सफलता र असफलता नाप्ने कसी लगाउने त यसरी हो नि त, कसरी भन्ने सफल?
यसमा म अब केपी ओली 2044 सालमा जेलबाट छुटेको 4 महिनापछिदेखि उहाँसँगको मेरो सान्निध्यता छ होइन, थोर बहुत म उहाँलाई जान्दछु। उहाँ हाम्रो पार्टीमा मदन भण्डारी पछिको एउटा असाधारण क्षमता भएको मान्छे हो होइन।
म त्यो सुरुदेखि नै हाम्रो पार्टीमा के थियो भने उहाँ महासचिव या अध्यक्ष त हुनुहुन्थेन, तर पार्टीको जस्तो माधव नेपाल अब जति बेला 15 वर्ष पार्टीको चाहिँ प्रमुख हुनुभयो, पार्टी प्रमुख त माधव नेपाल हुनुहुन्थ्यो, तर वास्तविक निर्णयकर्ता चाहिँ केपी ओली नै हुनुहुन्थ्यो। त्यस्तो हो। त्यति बेलादेखि यहाँसम्म आउँदाखेरि के भयो भन्दाखेरि उहाँको त्यो असाधारण एउटा क्षमता देखेर प्रहारको निशानामा पनि उहाँ लगातार पर्दै आउनुभयो र उहाँले वास्तवमा 5 वर्ष यो देश चलाउन मात्रै पाएको भए पनि जनताले देख्ने थिए।
5 वर्ष चलाउनु त बहुमत ल्याउनु पर्यो नि सर। संविधानै त्यस्तो बनाएको छ, जनताले पत्याउँदैन, कहाँबाट चलाउनु?
जति बेला बहुमत होइन जति बेला बहुमत आएर उहाँले देश हाँक्दै हुनुहुन्थ्यो त्यति बेला त सारा धुरा छुटेर उहाँलाई असफल बनाउन लाग्यो त।
कसले गर्यो त्यो त तपाईँहरू कम्युनिस्टहरू नै त्यस्तो गर्नु भिड्नुहुन्छ त गर्न के, कसले के?
माधव नेपाल प्रचण्ड होइन उहाँ होइन, अब उहाँहरू अब त्यही त हो नि। हेर्नुहोस्, म अब माधव नेपाल प्रचण्डजी लगायत सारा लाग्नुभयो। हेर्नुहोस्, म तपाईँलाई आज एउटा कुराको खुलासा गर्छु।
जस्तै
म चाहिँ यो कम्युनिस्ट नेपालमा हुन त यो मेरो छोटी मोह बढी बात भन्छन् नि, त्यस्तो हुनसक्छ, तर मेरो आजसम्मको अनुभवले के भन्छ भने नेपालमा वास्तविक कम्युनिस्ट नेता हुने हो भनेदेखि नेपालमा चाहिँ पार्टीहरू विभाजित विखण्डित हुने थिएनन् भन्ने मलाई लाग्छ।
यसको अर्थ नेपालमा कम्युनिस्ट नेतै छैनन् त्यो चरित्रको।
होइन, कम्युनिस्ट नेता छन्, तर त्यो कस्तो भन्दाखेरि चाहिँ मैले बुझेको त्यो सबै त्यो कम्पोनेन्टहरूको सायद अलिकति अभाव भयो कि भन्ने मलाई लाग्छ। त्यो सबै मानक सबै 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 मानकहरू चाहिँ नि त्यसमा भएनन् भन्ने मलाई लाग्छ।
तपाईँ कसैलाई रोल मोडल
किन भन्नु होला भनेदेखि चाहिँ कम्युनिस्ट भनेको त जस्तो म माओसेतुङको फेरि एकपटक मै स्मरण गर्न चाहन्छु। माओसेतुङले के 1937मा एउटा चाहिँ उदारतावादको विरोध गरेर भनेर एउटा लेख लेख्नु भएको थियो क्या। त्यसमा उहाँले के भन्नुहुन्छ भने कम्युनिस्टहरूको विशाल हृदय हुनुपर्छ, उनीहरू इमान्दार र सक्रिय हुनुपर्दछ, उनीहरूले आफ्ना स्वार्थहरूलाई सम्पूर्ण रूपले पार्टी स्वार्थको मातहतमा राख्नुपर्छ, आफ्नोभन्दा अरूको हित हेर्नुपर्दछ, होइन? कहिल्यै पनि आफ्ना स्वार्थहरूलाई आफ्ना चाहनाहरूलाई प्राथमिकतामा राख्नु हुँदैन। अवसर, पद, प्रतिष्ठा अरूका लागि, दुःख कष्ट अप्ठ्यारो आफ्ना लागि, यो मान्यताबाट कम्युनिस्टहरू चल्नुपर्छ भने म होइन, म जीवराम सर, म भन्छु होइन, जीवराम सर, म होइन मेरो कुरालाई टुङ्ग्याउन दिनुहोस्।
त्यही उदाहरण दिँदा नेपालका कम्युनिस्ट नेताहरूको चरित्र, स्वभाव, दिनचर्या हेर्नुहोस् त मेल खान्छ त?
यदि त्यस्तै गरी अब यो माओसेतुङले भनेको मानक, म त यही कुरा सुनेर म कम्युनिस्ट आन्दोलनमा लागेको। म तपाईँलाई भन्छु अब एकदमै हो है।
ए, प्रभावित यसकारण हुनुभयो।
अब यहीमा स्ट्यान्डर्डमा कम्युनिस्ट पार्टीका सदस्यहरू चल्नुपर्ने हो। अझ ती कम्युनिस्ट सदस्यहरूको पनि नेतृत्व गर्ने अगुवाहरू त अझ त्यसमा चाहिँ खरो हुनुपर्ने हो नि, होइन? त्यो हुन्छ नि, त्यो नम्बरी सुन भने जस्तो नेतामा त अझ बढ्ता त्यसमा ती क्वालिटीहरू हुनुपर्ने हो, होइन? म आजसम्म आउँदै गर्दा यो झन् भनौँ न 4.5 दशकको झन्डै मेरो पूर्णकालीन राजनीतिक जीवनमा या झन्डै 5 दशकको मेरो राजनीतिक जीवनमा म चाहिँ के देख्छु भने एउटा हास्यास्पद स्थिति देख्छु। आफ्ना स्वार्थलाई सिद्धान्तकृत गरेर पार्टीहरू विभाजित भएका छन्। तपाईँ पनि हेरिराख्नु भएको छ, म बसेको सिटमा धेरै नेताहरूको अन्तर्वार्ता तपाईँले दिनुभएको छ, होइन? कस्ता बालका खाल उतार्छन्, होइन नेताहरूले। यदि त्यो आफ्नो स्वार्थलाई केन्द्रमा नराख्ने हो भने फुट्नुपर्ने कारण आधारभूत सिद्धान्त मार्क्सवाद लेनिनवाद सबैले भन्छन्, पुग्ने गन्तव्य लक्ष्य समाजवाद, अहिले त सबैको गन्तव्य समाजवाद, अझ नेपाली विशेषताको समाजवाद हामी भन्छौँ, सबैको त्यही छ। बाटो अहिले सबैको शान्तिपूर्ण बाटो हो, प्रतिस्पर्धाको राजनीति अवलम्बन गरेर जाने, जनताको मन जितेर अनि नेतृत्वमा जाने, यही हो अहिलेको बाटो।
वैधानिक संवैधानिक तरिकाबाट, शान्तिपूर्ण तरिकाबाट प्रतिस्पर्धाको राजनीति अवलम्बन गरेर सबै नेपालका अहिले सबै कम्युनिस्टहरूको यही होइन त बाटो। सिद्धान्त एउटै छ, बाटो एउटै छ, पुग्ने लक्ष्य एउटै छ, अनि भिन्न किन हुनु पर्यो?
त यी कम्युनिस्ट नै रहेका छन् त।
किन हुनु पर्यो? मेरो किनभने मलाई नेता हुनु छ। बुझ्नु भएन कि? तपाईँले यहाँ म यसो स्मरण गर्छु, अब मान्छे नमिठो नलागोस्, त्यो म नेता हुँ नेता भनिरहनु पर्दैन नि, पर्छ र? त्यसैले
जो जनताको मनमा हुन्छ, जो प्रिय हुन्छ, ऊ यसै नायक हुन्छ होइन?
त्यसरी बिल्कुल
जनताको पक्षमा काम गर्ने, राष्ट्रको पक्ष।
त्यसैले यो चिजले नै हाम्रो त्यति बेलाको डबल नेकपा भन्नुभयो नि अहिले तपाईँले, कसैलाई नेता नभई अर्को एउटा व्यक्तिलाई नढालिकन आफू नेता हुन नपाइने भयो। 4 महिना पर्खिन सकिँदैन थियो। जति बेला यहाँलाई थाहा छ चैतमा महाधिवेशन घोषणा भइसकेको थियो, कार्तिकमा गएर पार्टीभित्र अनेक उपद्रव मचाउन थालियो र पुसमा गएर त त्यो पार्टी विभाजनै हुने स्थितिमा पुग्यो नेकपा।
अब चाहिँ के एकताको सम्भावना च्याप्टर क्लोज भएको हो?
होइन, क्लोज त म भन्दिनँ, क्लोज त कहाँ किन हुन्छ र?
मतलब हुन सक्छ, राजनीति सम्भावना हो खेल, जुन बेला जे पनि हुन सक्ने भयो होइन?
सम्भावनाको खेल होइन, जे पनि होइन, अब एकता हुन सक्छ। म त देख्छु, म त यो जुन फुट विभाजन यो नितान्त हास्यास्पद लाग्छ। हामी कार्यकर्ताहरूको न्यून सैद्धान्तिक चेतना पनि यसका पछाडि कारण छ, होइन? कम्युनिस्टको एउटा विशेषता, जस्तो मैले मेरो स्ट्याटसमा एउटा लेखाएको छु नि, मेरो सपना एउटा असल एउटा राम्रो कम्युनिस्ट हुने थियो, तर मैले त्यसमा सबै मानकहरू पुरा गर्न सकिनँ मैले भनेको छु नि, त्यो साँचो कुरा मैले भनेको छु।
त्यो साँचो मानेमा कम्युनिस्ट हुने, असल कम्युनिस्ट हुने भने चाहिँ के हुने हो, के हो, कसरी हुने हो?
होइन, अघि मैले जे भने दुई तिनवटा कुरा, ती कुराका प्लस ऊ सत्यको पक्षमा उभिन सक्नुपर्छ, सिद्धान्तको, सही सिद्धान्तको पक्षमा उभिन सक्नुपर्छ, अड्न सक्नुपर्छ, लड्न सक्नुपर्छ। हामी धेरै कार्यकर्ताहरू त्यसमा सफल भएनौँ।
त्यो कम्युनिजमको प्रयोग नेपालमा सान्दर्भिक छ सर? प्रयोगबाट यसो हेर्दा नि नेपालको जुन बनोट छ, जुन हाम्रो सांस्कृतिक विविधता छ, जुन खालको परम्पराहरू छ, पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ मूल्य मान्यताहरू छ, त्यो आदर्श पक्ष मानेर, आदर्श मानेर हिँडेका मानिस छन्।
त्यो त सान्दर्भिक मात्रै होइन।
यो समग्रमा हेर्दा त्यसका बावजुद पनि कम्युनिस्ट हौँ भन्नेलाई ठुलो सङ्ख्याका नेपालीले मत दिएका छन्। त जो अहिले यसो हेर्दा जो ओह्रालो यात्रा जस्तो देखिन्छ कि कम्युनिस्टप्रति वितृष्णा, काङ्ग्रेसप्रति वितृष्णा, अलि नयाँ खाले पुस्ताहरू जुन ढङ्गले आक्रामक भएर आएको छ, राज्य संयन्त्र 2-3 घन्टामै सरेन्डर गर्ने अवस्थामा प्रवेश गरेको छ। 36-37 वर्षको कम्युनिस्ट र काङ्ग्रेसको जो राजनीतिमा पकड थियो, सत्ता सञ्चालनमा, राज्य सञ्चालनमा, त्यो समग्र हेर्दा त रिजल्ट त त्यति राम्रो देखिँदैन।
देवराम सर, म एउटा कुरा भनौँ, एक त म राजनीति भनेको कम्युनिस्ट राजनीति छोडिदिनु, राजनीति भनेको जनताको सेवाका लागि हो,
ठिक हो, सिद्धान्त त ठिक हो।
सेवाका लागि हो। अर्को यो शक्तिको खेल भन्ने हो भने पनि त्यो एउटा मूल्य मान्यता र नैतिक सीमाभित्रको खेल हुनुपर्दछ। दोस्रो, तेस्रो कुरा, म एउटा कुरा यहाँलाई आज भन्न चाहन्छु। धेरै मान्छेले भन्ने गर्छन् जोगी हुनका लागि राजनीति गर्ने। म जहिले पनि म यहाँलाई आज भन्न चाहन्छु, म चाहिँ के मान्यता राख्छु भने सच्चा राजनीति गर्नेहरूले जोगी हुन तयार हुनुपर्छ, जोगी हुन तयार हुनुपर्छ।
जोगी हुनका लागि राजनीति गरे हो र भन्छन्। तर नेताहरूको दिनचर्या हेर्नुहोस् त, अहिले जुन खालको सुख सुविधा पञ्चायतकालका कम्युनिस्टका काङ्ग्रेसका नेताको अनुहार लवाई खुवाई, उनीहरूका पारिवारिक पृष्ठभूमि सम्झनुहोस्।
यो तपस्या हो। होइन होइन होइन, अब त्यो आफ्नो आफ्नो कुरा, त्यो आफ्नो आफ्नो कुरा हो।
अहिलेका मम भन्नुहोस् है, अहिलेका काङ्ग्रेसका, एमालेका, माओवादी केन्द्रका नेताका दिनचर्याहरू सम्झनुहोस् र उनीहरूको आय आर्जन फुर्ती फार्ती सम्झनुहोस्। यो हेर्दा मान्छेले पत्याउँछन् त सर।
अब कुरा आफ्ना आफ्ना गर्ने हो, म आफ्नो कुरा भन्न सक्छु होइन। त्यसैले राजनीतिमा लाग्नु भनेको तपस्या हो। अब नयाँ पुस्ताहरूले पनि मेरो कुरा सुन्नुहोस्, तपस्याका लागि, जनताको साँचो सेवा गर्नको लागि हो।
कुनै कमाइ धमाइ या निजी स्वार्थका लागि राजनीतिमा लाग्ने होइन। त्यसमाथि पनि
राजनीति सर, राजनीति जनताका लागि भन्दा मान्छे हाँस्ने अवस्थामा पुगेका छन्। भलै म तपाईँ उप मैले औलो ठडाइरहेको छैन, राजनीति मेरा लागि होइन, जनता र राष्ट्रका लागि, जनताको सेवामा म समर्पित छु भन्दा जो कोहीले, काङ्ग्रेसकाले भन्नुहोस्, कम्युनिस्टकाले भन्नुहोस्, वा यी अहिले नयाँ आएका अनेकौँ चर्चा हा होमा दौडिरहेको नेतृत्व पङ्क्ति नयाँ पार्टीवाला अनेक छन् नि, के जेनजी भन्छन्, कोही के भन्छन्, कोही नयाँ पार्टी भन्छन्, यी सबै हेर्दा मान्छे चाहिँ हाँस्छन्। त्यो हामी कहाँ राजनीति भन्नासाथ मान्छे हाँस्ने, जनताको राष्ट्रको सेवामा समर्पित भन्दा हाँस्ने अवस्था किन भएको हो
अब विकृतिहरू आयो, विकृतिहरूको कारणले त्यसमाथि पनि हजुरको म चाहिँ कम्युनिस्ट राजनीति भनेको त समाजका सबभन्दा असल मान्छे मात्रै कम्युनिस्ट हुन सक्छन् हो।
भन्ने मान्यता। तपाईँ कसलाई रोल मोडल मान्नुहुन्छ? नेपालको सन्दर्भ वा अन्तर्राष्ट्रिय शक्तिको रूपमा कसलाई मोडल मान्नुहुन्छ? कम्युनिस्ट हुनुको अर्थ यस्तो हुनुपर्छ भन्ने
धेरै म चाहिँ मेरा कैयौँ कार्यकर्ताहरूलाई म रोल मोडल मान्छु।
कार्यकर्ता।
किनभने एमाले किन खास प्रकारको छ भने एमालेमा नेताभन्दा कार्यकर्ता महान छन्। म चाहिँ धेरै महानता छ। मैले अघि जुन केही कुराहरू भने नि, कार्यकर्ता भोक भोकै पनि खटिराखेका छन्। हाम्रो अब त्यो उनीहरू
अब त्यो तहमा छ र कार्यकर्ता, अब त पैसो खर्च नगरी चुनाव जितिँदैन, पैसो नदिई कार्यकर्ता चल्दैन। अब पिपुलको अवस्था, जनको अवस्था पनि त्यही ढङ्गले बिग्रियो, आक्रोश त्यत्तिकै छ। अनि यो त सर्वसाधारणका सामान्य मानिसका लागि राजनीति नै भएन, अर्को लुटपाटवालाका लागि मात्रै राजनीति भयो भन्छन्, होहल्ला गर्ने हल्लाखोरहरूको लागि मात्रै राजनीति भयो भन्छन्। यो थेगिन्छ, चल्छ त यसै गरेर?
होइन, यो यसमा शुद्धिकरण गर्नुपर्छ।
कसरी शुद्धिकरण गर्नुहुन्छ?
आजको आवश्यकता सिङ्गो राजनीतिमा पनि र खास गरी कम्युनिस्ट राजनीतिमा व्यापक शुद्धिकरणको आवश्यकता छ, सांस्कृतिक रूपान्तरणको आवश्यकता छ। म त भन्छु एक प्रकारले भन्ने हो भने कम्युनिस्ट पार्टीभित्र सांस्कृतिक क्रान्ति हुनुपर्छ नेपालको सन्दर्भको। त्यो चिनको 66-76 को जस्तो त्यो कपी पेस्ट होइन, नै कपी पेस्ट होइन।
त्यही कपी पेस्ट होइन, तर कपी पेस्ट गरिन्छ भन्छ नि त नेपालमा।
र हजुरले अघि भन्दै हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको सान्दर्भिकता अझै छ र भन्नुभयो नि, सान्दर्भिकता होइन। यो देशका तल्लो तहका पिँधमा रहेका भुइँमा रहेका जनताको हित कुनै पार्टीले गर्न सक्छ भने, श्रमजीवी वर्गको कुनै हित कुनै पार्टीले गर्न सक्छ भने त्यो कम्युनिस्ट पार्टीले मात्रै। देश बनाउन कुनै पार्टीले सक्छ भने त्यो कम्युनिस्ट पार्टीले मात्रै सक्छ। तर यसको लागि व्यापक शुद्धिकरण र एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता छ।
सर, एउटा इतिहाससँग जोडेर प्रश्न गरौँ। सोभियत सङ्घ कम्युनिजमकै कारण पछिल्लो समयमा विघटनमा गयो, टुक्रा टुक्रा। युरोपमा अहिले कहीँ त्यस्तो कम्युनिस्टहरूको प्रभाव रहेन, कुनै समय त्यो तहमा प्रभाव उनीहरूको थियो। चीन देङ स्याओपिङको उदयपछि, माओको अवसानपछि देङको त्यो उदारीकरणको कारण अलिकति चीनले प्रगति गर्यो, अलिकति के अमेरिकालाई नै अहिले ऊ काउन्टर दिने हैसियतमा प्रवेश गर्यो। क्युबा हामी पछिल्लो समयमा हेर्दा दुनियाँबाट अलग भयो। उत्तर कोरियाको त्यो हविगत छ। छिमेकी देश भारतमा कुनै समय कम्युनिस्टहरू प्रभावशाली थिए, अहिले एकादेशको कथा भएको छ। यस्तो जो दृश्य छ नि विश्वमा, अब कसरी त्यो चल्ला र अब कम्युनिस्टको नाम त्यो मार्केटिङ हुन्छ र यो अहिलेको 21औं सदी सूचना र प्रविधिको युग छ, उपभोक्तावादी छ समाज, अब कहाँबाट यो चल्न सक्छ सर अबको समयमा पनि?
होइन, यो यस्तो छ, त्यसलाई कसरी बुझ्ने, कम्युनिस्ट या कम्युनिजमलाई कसरी बुझ्ने भन्ने कुरा हुन्छ। यो समय अब यो कार्ल मार्क्सको समय त छैन। कार्ल मार्क्सको समयका मजदुर, त्यति बेलाका पुँजीपति वर्ग, त्यति बेलाको शोषणको तरिका त्यो त आज छैन होइन। समय समाज आज अर्कै ठाउँमा आइपुग्यो। हामी एआईको युगमा आइसक्यौँ हजुरले भने जस्तै। तर शोषणका रूपहरू त आज पनि समाजमा त शोषण छ, विभेद छ, अन्याय छ।
अनि त्यो कम्युनिस्टहरूले नेपालमा रजगज गर्दा पनि त्यो कायम रह्यो नि त, तपाईँहरूले त हटाउन सक्नु भएन।
त्यो त्यो होइन, रजगज होइन,
भ्रष्टाचार व्यापक छ, कम्युनिस्टहरू नै भ्रष्ट छन्, चरित्रमाथि प्रश्न छ, अयोग्यता कैयौँ देखियो, काङ्ग्रेस र कम्युनिस्ट फरक देखिँदैन। अनि यो समग्रले त के भनेर भोट माग्ने त? ए मलाई भोट दिनुहोस् भन्दा अनि 36 वर्ष तिमीहरूलाई दिया होइन, 36-37 वर्ष भनेर प्रश्न गर्यो भने के भन्ने? अनि काङ्ग्रेस भन्दा हामी पृथक छौँ भनेर कसरी मान्ने तपाईँहरूले भन्दा कसरी जनताले पत्याउँछ? यो समग्रले त तपाईँमाथि प्रश्न यसरी ठ्याक्क निहुरमुन्टी नभनेर ठ्याक्क आफैमाथि आउँछ नि त।
तर नेपालको हजुरले विभिन्न अरू बाहिरको देशको नि उदाहरण दिनुभयो, भारतको पनि दिनुभयो, अरू देशको। नेपालको सन्दर्भमा खास गरी नेकपा एमालेको सन्दर्भमा चाहिँ यसका खास विशेषता छन्। त्यसमा उभिएर म हजुरलाई कुरा गर्दैछु।
जस्तै
जस्तो एमालेको जुन विचार छ नि जनताको बहुदलीय जनवाद, एउटा एकदम मौलिक विचार हो। यो विचारको मार्गदर्शनमा यो पार्टी चलेको छ र यसले यसको एमालेको एउटा खास विशेषता एउटा त यो यसको यो विचारको सहीपना आज नेपालका जति पनि कम्युनिस्ट समूह छन् यही धारबाट अगाडि बढिराखेका छन्। एक प्रकारले नेपालका कम्युनिस्टहरूको घोषित अघोषित मार्गदर्शक सिद्धान्त यही हो, होइन? यो विचार ठिक छ, तर अघि मैले भने नि हजुरलाई व्यापक शुद्धिकरण चाहियो। हजुर, के विकारहरू जरुर पैदा भएका छन्, विकृतिहरू जरुर पैदा भएका छन्, समस्याहरू जरुर देखिएका छन्। व्यापक शुद्धिकरण चलाउने र सांस्कृतिक रूपान्तरणको अभियान चलाउने यो काम गर्नुपर्छ। अर्को कुरा एमालेको अर्को विशेषता के हो भने यसले जहिले पनि समस्या र प्रतिकूलताहरूलाई चाहिँ सृजनात्मक एउटा चाहिँ तरिकाबाट सचेत प्रयासबाट, सृजनशील सचेत प्रयासबाट चाहिँ त्यसलाई एकपछि अर्को चिर्दै आएको छ, प्रतिकूलतासँग जुझ्दै आएको, सफल हुँदै आएको एउटा यसको विशेषता पनि छ। र अर्को कुरा एमालेको चाहिँ मैले भने नि कार्यकर्ता खास प्रकारका कार्यकर्ता छन्, एम्बुलेन्स जस्ता,
त्यो अझै पनि त्यो पेट्रोल नहाली चल्छन् कि पेट्रोल हाल्नुपर्ने एम्बुलेन्स हो त्यो?
दमकल जस्ता जन होइन। त्यो एमाले किन एमाले छ भन्दाखेरि नि एमालेका खास कोर भ्यालुजहरू छन् क्या, जसलाई नेपाली समाज
अझै पनि त्यो कायम छ?
छन् कोर भ्यालुजहरू होइन, त्यो ती जोखिममा नै ती जोखिममा पर्न खोज्दैछन्।
त्यत्रो असन्तुष्टि छ, आधा फ्याक बाइसक्न लाग्यो।
त्यसैले मेरो हजुर मार्फत पनि मेरो आग्रह के छ भने ती जोखिममा पर्नु हुँदैन। ती खास कोर भ्यालुजहरू भनेको के हो भने एमालेमा नेतालाई भन्दा नीतिलाई प्रमुख मान्ने। अरू पार्टीमा हजुरले देख्नुहुन्छ नि नेताले पार्टी छोडेपछि नेताकै पछि कुद्या हुन्छन्, तर हामी कहाँ नेताले पार्टी छोड्यो भने त्यही नेता एक्लो पर्छ, तर कार्यकर्ता उनका पछाडिका अरू नेता र कार्यकर्ता पार्टीमै रहन्छन्, किनकि यहाँ नीतिलाई प्रमुख मान्छन्।
के त्यस्तो नीति छ त?
अब
त्यो त जनताको बहुदलीय जनवाद, दलीय प्रतिस्पर्धामा सहभागी हुने जनताबाट चुनिएको मानिसले राज्य सत्ता सञ्चालन गर्ने, त्यो त सामान्य प्रक्रिया छ। र ओलीजी जो नीतिको तपाईँ कुरा गर्नुहुन्छ, ओलीजीले के त्यस्तो नीतिको त्यो परिकल्पनाकार हो? उहाँ सिद्धान्त सैद्धान्तिक हिसाबले खारिएर समाजलाई एउटा अलग एउटा विचार दिने के हैसियतमा हुनुहुन्छ र उहाँ? त्यो दिया छ र
होइन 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 आज हजुरले जस्तो कि हाम्रो राष्ट्रिय महाधिवेशनले एउटा स्लोगान पास गरेको छ, एउटा एकदम ठोस एउटा कार्यदिशा तय गरे।
के त्यो भने
त्यो भनेको चाहिँ के भने नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने र हजुरको चाहिँ नि समृद्ध नेपाल, सुखी नेपालीलाई गन्तव्य बनाउने जुन नारा क्वाइन गरेको छ, यो केपी ओलीकै परिकल्पना हो र नेपाली विशेषताको समाजवाद, यसको व्याख्या त दस्तावेजमा डिटेल।
निर्णायक शक्ति कसरी बन्छ त? काङ्ग्रेससँग टेकोमा प्रधानमन्त्री हुनुपर्ने अवस्था, छिन्न भिन्न कम्युनिस्ट हौँ भन्नेहरू, अनि जो नयाँ पुस्ता छ त्यसले भाग्नुपर्ने अवस्था बनायो, अनि सुरक्षाको भयानक घेरा नभई हिँड्न नसक्ने अवस्थामा छन् नेता। शेरबहादुर हुन्, केपी शर्मा ओली हुन्, पुष्पकमल दाहाल हुन्। केपी ओली आफ्नो घर पब्लिकले जलाइदियो, फलत गुन्डुमा कस्ता मान्छेको सुरक्षामा बस्नु परेको छ त्यो दृश्य म नाम लिन चाहन्न। त यो समग्रले त आफै जब जनताबाट असुरक्षित भएको नेता कसरी त्यो के के कुरा गर्ने अब?
होइन, त्यो त यस्तो हुन्छ। अब कहिलेकाहीँ खरानीले आगो छोप्छ नि, सत्यलाई भ्रमहरूले कहिलेकाहीँ त्यो भ्रमको तुवालोले त्यो सत्यलाई छोप्ने स्थिति बन्दो रहेछ। जति बेला त्यसैले एमालेको आजको चुनौती के हो भने सत्य स्थापित गर्नु र त्यो सत्यलाई, सत्य आफै जित्दैन, सत्यलाई जिताउनु।
ओलीजीले जति बोल्नुहुन्छ त्यति मान्छे हाँस्छन्, पत्याउँदैन। अब गर्नुहुन्छ के त, मान्छे त जनता त जनार्दन भन्छ नि त, जनता शक्तिशाली हुन्छ, उहाँ जति बोल्नुहुन्छ मान्छे हाँस्छन्। अब के गर्ने भन्नु त?
क्रमशः बुझ्दैछन्, त्यो तुवालो क्रमशः फाट्दैछ, क्रमशः फाट्दै।
हो हो,
हजुर हेर्दै जानु होला, हजुर हेर्दै जानु होला, नेपालको राजनीतिमा आज जुन तुवालो छ, भ्रमको तुवालो, त्यो बिस्तारै हट्दै जान्छ, हट्दै जान्छ।
यो चुनावले निकास दिन्छ त? फागुन 21 को चुनावले
पहिलो कुरा त त्यो वातावरण बन्नु पर्यो।
वातावरण छैन अहिले, किन छैन भन्नुभयो?
त्यस्तो वातावरण ढुक्कले विश्वस्त हुने वातावरण बन्नु पर्यो। विश्वस्त हुने वातावरण बन्यो भने यो चुनाव हुन्छ। हामी चुनाव हामीले बहिष्कार गर्ने भनेको छैन।
अब यो संविधान अन्तर्गत त संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। हिजोका दिनमा तुलनात्मक नेकपा एमाले लोकप्रिय नै थियो, काङ्ग्रेस पनि तुलनात्मक लोकप्रिय नै थियो। तत्कालीन नेकपा माओवादी केन्द्र पनि यो तहमा अलोकप्रिय थिएन। अब त पुराना पार्टीहरू पर औलो ठड्याएको छ, 10 लाख नयाँ मतदाता थपिएका छन् जेनजी पुस्ता, अनि पुराना पुस्ता पनि फ्रस्ट्रेट छन्, निष्क्रियता बढेको छ। एमालेमा, काङ्ग्रेसमा, तत्कालीन माओवादी केन्द्रमै पनि कैयौँले पार्टी छोडेको अवस्था छ। त यस्तो अवस्थामा त झन् धेरै पार्टी हुन्छ, त्यो त भ्याउताको धार्नी नपुग्ने, न राजनीतिक स्थायित्व हुने, न व्यवस्था रहने, न नेता सुरक्षित हुने, न देशको अवस्था यो हविगतमा पुग्ने। यो त सबै हेर्दा त गन्जागोलमा हामी फसे जस्तो लाग्दैन, चल्दैन, अब यो अर्को कोर्समा जान्छ भन्छन् त मान्छे त,
यस्तो हुन्छ हजुरको। म यो भनौँ न आफ्नो 4.5 दशकको मेरो पूर्णकालीन जीवनमा मैले जनतालाई नजिकबाट देखेको छु, बुझेको छु। मलाई लाग्थ्यो, म जति बेला म क्याम्पस पढ्दा पढ्दै भूमिगत हिँडेँ त्यति बेला मलाई लाग्थ्यो हामी चाहिँ निकै बुझेका मान्छे हौँ, पढे लेखेका हौँ। मैले केही मार्क्सवादका किताबहरू पढेको थिएँ होइन। म कार्ल मार्क्सको आजसम्मका दार्शनिकहरूले संसारको व्याख्या मात्रै गरे, मुख्य कुरा त संसार बदल्नु पो हो त भन्ने फायरबाखका सन्दर्भमा 1845 मा उहाँले भनेको यो भनाइबाट प्रेरित भएर पनि म हिँडेको हुँ। मलाई लाग्थ्यो हामी चाहिँ अलिक केही जान्ने हौँ, जनता चाहिँ त्यति बुझेका हुँदैनन् भन्ने लाग्थ्यो। तर जब म गाउँ पसेँ, जनताको माझमा गएँ, त्यति बेला मलाई थाहा, क्रमशः मलाई थाहा हुँदै गयो जनता चाहिँ हामीभन्दा कता कता धेरै जान्ने, बुझ्ने, विश्लेषण गर्ने, ठिक निर्णय गर्ने हुँदा रहेछन्, बुझकी हुँदा रहेछन्। त्यो जनताको त्यो महान, उहाँहरूको जनताको एउटा त्यो महानता मैले जब नजिकबाट मैले वर्षौँसम्म मैले नजिकबाट छाम्ने देख्ने मौका पाएँ, त्यो बाहिरबाट गरेको अनुमानभन्दा पृथक हुँदो रहेछ। यी पटक पटकका निर्वाचनका बेलाका प्रेडिक्सनहरू कति फेल हुँदै पनि आएका छन्। यस कारणले कि जनता बाहिरबाट हामी यहाँहरू मिडियाकर्मीहरू अरूहरूले एक ढङ्गले सोचिराख्नु भएको हुन्छ, जनता अर्कै ढङ्गले सोचिराखेका हुन्छ। त्यस कारणले अहिले नेपालको सन्दर्भमा हजुरले अहिले चित्रण गरेको स्थिति साँच्चै चिन्ताजनक छ बाहिरबाट हेर्दा, तर जनताको मनोविज्ञान अब बदलिँदैछ, बदलिँदैछ, बदलिँदैछ।
बदलिँदैछ।
ठिक के हो, बेठिक के हो, हिजो के भएको थियो, के कारणले, कसका कारणले भएको थियो, देशकोमा भर पर्न सकिने घरको एउटा धुरी खाँबो जस्तो पार्टी कुन हो, भरोसा गर्न सकिने दह्रो नेताको हो, नेतृत्वको हो, यो देशको भविष्य कसले सुनिश्चित गर्न सक्छ, यो कुरा अब जनता बिस्तारै सोच्दैछन् क्या।
एक प्रश्न गरौँ पार्टीको भित्र, अब के विद्यादेवी भण्डारीको विषय च्याप्टर क्लोज भएको, उनको पार्टीमा सक्रियता दर्शिने, नेतृत्व लिने यो समाप्त भएको अब
हजुर होइन, त्यसलाई त्यसरी नबुझौँ। उहाँले भोलिका दिनमा उहाँले चाहँदा
होइन? उहाँले त चाहिसक्नुभयो, अब महाधिवेशन सकेपछि त के चाहनुभयो, के कुरा भयो, नेतृत्व चयन भयो।
अब होइन, त्यो च्याप्टर मलाई त्यस्तो लाग्दैन होइन, च्याप्टर क्लोज भयो भनेर नभनौँ।
अनि सुरेन्द्र पाण्डे अब केन्द्रीय सदस्य पनि भएनन्, ईश्वर पोखरेलहरूको एउटा समूह सारा बाहिरियो, के गरेर सम्बोधन गर्ने?
एउटा होइन, यस्तो हुन्छ, मैले अघि नै भनिसकेँ, उहाँहरू बाहिरिनु भएको छैन, उहाँहरू पार्टीमै हुनुहुन्छ, पार्टीमै उहाँहरूले काम गर्नुहुन्छ। अब कति त केन्द्रीय समितिमा स्वयं ईश्वर कमरेड पनि केन्द्रीय समितिमा आउनु भएको छ, उहाँले अध्यक्षमा मात्रै उहाँ नआउनु भएको हो होइन, केन्द्रीय समितिमा उहाँ हुनुहुन्छ। अब सुरेन्द्र पाण्डे लगायत केही कमरेडहरू केन्द्रीय कमिटीमा पनि आउनु भएन। मलाई लाग्छ केन्द्रीय कमिटीले उहाँहरूलाई मनोनित गरेर महत्त्वपूर्ण जिम्मेवारीहरू दिन सक्छ या अन्य हिसाबले उहाँहरूलाई परिचालन गर्न सक्छ। त्यो त जहाँ एकदमै म ढुक्कले भन्न सक्छु, विभाजनमा जाँदैन।
विभाजनमा जाँदैन भन्न खोज, विभाजनमा जाँदैन। हस्, धन्यवाद सर।
हस् हस्, यो अवसर दिनुभयो यहाँलाई पनि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काशीनाथ अधिकारी, नेकपा एमालेको सक्रिय राजनीति परित्याग गरेको घोषणा गर्नुभएका नेता। पछिल्लो समयमा पार्टीको सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो काशीनाथ अधिकारी। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा। The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।